थिचिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म कर्मालय फाउन्डेसन र भगवान कार्कीका समाज र रूपान्तरणकारी योगदानहरू गोर्खा जिल्ला केन्द्रित विषयमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। गोर्खा जिल्लाका ग्रामीण तथा दुर्गम बस्तीहरूमा शिक्षा, स्वास्थ्य र विपद व्यवस्थापनका क्षेत्रमा निरन्तर सक्रिय संस्था हो कर्मालय फाउन्डेसन। यस संस्थाका अध्यक्ष भगवान कार्कीको नेतृत्वमा सञ्चालन भएका कार्यक्रमहरूले विशेष गरी आरुघाट गाउँपालिकाका विभिन्न वडाहरूमा उल्लेखनीय परिवर्तन ल्याएका छन्। उहाँको योगदान त न त बोलेर सकिन्छ न त लेखेर नै पूर्ण रूपमा वर्णन गर्न सकिन्छ। शिक्षा क्षेत्रमा ऐतिहासिक पहल, जलकुमारी माध्यमिक विद्यालयमा सहयोग। जलकुमारी माध्यमिक विद्यालयमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरूको समस्या पहिचान गरी आवास भवन निर्माण गर्नु अत्यन्तै महत्त्वपूर्ण कार्य हो। सुरक्षित बसोबासको अभावमा अध्ययनमा कठिनाइ भोगिरहेका विद्यार्थीहरूलाई व्यवस्थित आवास उपलब्ध गराएपछि उनीहरूको शैक्षिक वातावरण सहज र सुरक्षित बनेको छ। विद्यालयको भौतिक पूर्वाधार सुदृढ गर्न नयाँ भवन निर्माण, मर्मत सम्भार तथा आवश्यक शैक्षिक सामग्री सहयोग पनि गरिएको छ। झोला वितरण, विद्यालय पोसाक वितरण जस्ता कार्यक्रमहरूले आर्थिक रूपमा कमजोर विद्यार्थीहरूको आत्मविश्वास वृद्धि गरेको छ। वडा नम्बर 5 भोक्टिने गाउँमा इसिटी कक्षा सञ्चालन। भोक्टिने गाउँमा भवन निर्माणसहित इसिटी कक्षा सञ्चालन गर्नु अर्को महत्त्वपूर्ण उपलब्धि हो। साना बालबालिकाहरूलाई प्रारम्भिक शिक्षाको अवसर प्रदान गर्न निर्माण गरिएको भवनले गाउँमै गुणस्तरीय बाल शिक्षा सुनिश्चित गरेको छ। इसिटी कक्षाको नियमित सञ्चालन, आवश्यक सामग्री सहयोग तथा निरन्तर अनुगमन मार्फत आजसम्म सहयोग जारी राखिएको छ। यसले बालबालिकाको आधारभूत सिकाइ क्षमतामा सकारात्मक प्रभाव पारेको छ र अभिभावकहरूमा शिक्षाप्रति सचेतना वृद्धि गरेको छ। वडा नम्बर 1 माझ गाउँमा भवन निर्माण तथा इसिडी सञ्चालन। त्यसैगरी माझ गाउँमा पनि भवन निर्माणसहित इसिडी कक्षा सञ्चालन गरिएको छ। साना नानीहरूलाई सुरक्षित, व्यवस्थित र शैक्षिक वातावरण प्रदान गर्न गरिएको यो पहल दीर्घकालीन लगानीको रूपमा हेरिएको छ। गाउँमै प्रारम्भिक शिक्षा उपलब्ध हुँदा बालबालिकाको भविष्य निर्माणमा बलियो आधार तयार भएको छ। यस कार्यले स्थानीय समुदायको शिक्षाको महत्त्व अझ गहिरो रूपमा स्थापित गरेको छ। स्वास्थ्य तथा सामाजिक सेवा। दुर्गम क्षेत्रका नागरिकहरूलाई लक्षित गर्दै स्वास्थ्य शिविर, उपचार सहयोग तथा औषधि वितरण कार्यक्रम सञ्चालन गरेको छ। विपन्न परिवारका लागि यो कार्यक्रमहरू राहतदायी बनेका छन्। विपद व्यवस्थापनमा अग्रसरता। भूकम्प जस्ता विपदका समयमा स्वारा गाउँ लगायत प्रभावित क्षेत्रमा राहत सामग्री वितरण गरिएको थियो। खाद्यान्न, लत्ता कपडा, अस्थायी आवास सामग्री वितरण गरी पीडित समुदायलाई साथ दिएको थियो। गोर्खा जिल्ला विशेष गरी आरुघाट गाउँपालिकाका विभिन्न वडाहरूमा भोक्टेनी, माझगाउँ र स्वारा गाउँमा गरिएको भवन निर्माण, इसिडी कक्षा सञ्चालन, दृष्टिविहीन विद्यार्थी आवास निर्माण, शैक्षिक सामग्री वितरण, स्वास्थ्य सेवा तथा विपद राहत कार्यक्रमहरूले समाजमा आश र भरोसा जगाएका छन्। भगवान कार्कीको नेतृत्वमा कर्मालय फाउन्डेसनले देखाएको समर्पण, सेवाभाव साँच्चीकै प्रेरणादायी छ। उहाँको योगदान न त बोलेर सकिन्छ न त लेखेर नै पूर्ण रूपमा समेट्न सकिन्छ। मानव सेवा नै साँचो धर्म निहित छ भन्ने भावनालाई आत्मसात गर्दै संस्था आगामी दिनहरूमा पनि समाज हितका कार्यमा निरन्तर अग्रसर रहने विश्वास गर्न सकिन्छ।